हजुर साथीहरू नमस्कार। आज पनि तपाईहरुलाई पुनः स्वागत छ यस मल्लश्याम भ्लगमा। र आज चाहिँ तपाईहरुमाझ मैले साली नदी विशेष भ्लग लिएर आइसकेको छु र भ्लग के कस्तो लाग्छ अन्तसम्म हेरेर तपाईहरुले जस्ता जस्तै प्रतिक्रिया दिनुहुन्छ भन्दै है अब लागौँ आजको भ्लगतर्फ है त। आज म तपाईहरुमाझ नेपालको एक पवित्र अनि रहस्यमय भिडियो प्रस्तुत गर्दैछु। साली नदीको जन्म कथा प्रस्तुत गर्दैछु, साथै श्री स्वस्थानी व्रत कथा सम्बन्धित विशेष भिडियो प्रस्तुत गर्दैछु। यो कथा केवल सनातन धर्मको मात्र होइन, यो कथा आस्था, विश्वास, तपस्या आदि को रहेको छ। विश्वाससँगै गरिएको जीवित इतिहास हो। यस सम्बन्धित कति मानिसहरूलाई यसबारे थाहा छैन। काठमाडौँको उत्तर पूर्व भेगमा अवस्थित एक पवित्र नदी हो साली नदी। माघ महिनामा हजारौंको संख्यामा यस पवित्र नदीमा स्नान गर्न आउने गर्दछन्। विशेष गरी श्री स्वस्थानी व्रत बस्ने महिला तथा पुरुषहरूको आस्थाको केन्द्र रहेको छ श्री साली नदी। तर जिज्ञासा हुन सक्छ, किन यही नदी, किन माघ महिना र किन श्री स्वस्थानी व्रत कथासँग साली नदीको यति गहिरो रूपमा जोडिएको छ? आज हामी यसै नदी तथा श्री स्वस्थानी व्रत कथा सम्बन्धित रहेर भिडियो प्रस्तुत गरिरहेका छौँ र साली नदीको बारेमा तपाईँहरूलाई विशेष भिडियो प्रस्तुत गरिरहेका छौँ। सालीको शब्द आफैमा गहिरो अर्थ लुकेको छ। साली शब्दलाई शास्त्रीय रूपमा पवित्रता, शुद्धता र तपस्वीसँग जोडिएको छ। पौराणिक कथा अनुसार यो नदी कुनै साधारण जलधारा होइन, यो तपस्याको फलस्वरूप उत्पन्न भएको दिव्य नदी हो। प्राचीन कालमा हिमालय क्षेत्रको तपस्या ऋषि मुनिहरूको तपोभूमि थियो। त्यही कालमा एक महान ऋषि, केही ग्रन्थहरूमा उनलाई ऋषि सागी वा साली ऋषि भनेर पनि उल्लेख गरिएको पाइन्छ। कथा अनुसार ऋषि सालीले वर्षौंसम्म निराहार बसेर भगवान शिवको तपस्या गरे। उनको तपस्याको क्रममा शरीर शुद्ध राख्न, मन स्थिर राख्न र आत्मज्ञान प्राप्त गर्न पवित्र जलधाराको महसुस गर्थे। तब उनले भगवान शिवसँग प्रार्थना गरे कि हे शिव, यदि मेरो तपस्या साँचो छ भने यहाँ एक पवित्र जलधारा प्रकट होस्, जसले संसारको जीवित प्राणीहरूलाई शुद्धता प्रदान गरोस्। ऋषि सालीको तपस्याबाट भगवान शिव प्रसन्न भई आफ्नो त्रिशूल त्यस स्थानमा प्रहार गरी साली नदीको उत्पन्न भएको पाइन्छ। विभिन्न धार्मिक ग्रन्थहरूमा यसलाई शिवधारा भनेको पनि सुन्ने गर्दछौँ। अब अर्को महत्त्वपूर्ण पौराणिक कथा प्रसङ्ग जोडिन्छ। श्री स्वस्थानी व्रत कथामा स्वस्थानी देवी स्वयं पार्वती रहेको एक रूप मानिन्छ। पार्वतीले भगवान शिवलाई प्राप्त गर्न कठोर तपस्या तथा व्रत कथा नै श्री स्वस्थानी व्रत कथाको मूल आधार हो। कथन अनुसार पार्वतीले पनि यही क्षेत्रमा अर्थात् साली नदी किनारमा माघ महिनाभरि व्रत बसेर तपस्या गरेका थिए। उनले यही नदीको जलले स्नान गरी भगवान शिवको आराधना गरेका थिए। यसै कारणले साली नदीलाई ऋषिको तपस्याको फल मात्र होइन, देवी पार्वतीको व्रत स्थल तथा तपोभूमि पनि मानिन्छ। यसै कारणले गर्दा माघ महिनामा साली नदीमा स्नान गर्नु अत्यन्तै पुण्य मानिन्छ। धार्मिक कथन अनुसार माघ महिनामा साली नदीको स्नान र स्वस्थानी व्रत बसेमा पाप नाश हुन्छ, मनोकामना पुरा हुन्छ, साथै पारिवारिक सुख शान्ति हुन्छ भन्ने पाइन्छ। साली नदी सम्बन्धी अर्को प्रसङ्ग पनि रहेको पाइन्छ। अर्को रोचक कथा गोमा ब्राह्मणी र चन्द्रावतीको पनि रहेको पाइन्छ। स्वस्थानी व्रत कथामा प्रस्तुत भए अनुसार गोमा ब्राह्मणीले आफ्नो जीवनमा धेरै दुःख कष्टहरू भोगेको हुन्छन् र उनले माघ महिनामा कठोर व्रत बसी साली नदीमा नियमित स्नान गरी स्वस्थानी देवीको आराधना गरे। अन्ततः उनको जीवनको सबै दुःख समाप्त भए र उनको परिवारमा सुख शान्ति फर्कियो। यो कथाले साली नदी केवल जलको रूपमा होइन, आशा र विश्वासको रूपमा स्थापित गरिएको पाइन्छ। साली नदी केवल स्नान गर्ने केन्द्र होइन, यो आत्मा शुद्धिको प्रतीक हो। यसले गर्दा जसरी नदी निरन्तर बगिरहेको पाइन्छ, त्यसरी नै हामीले आफ्नो जीवनको नकारात्मकता, अहङ्कार र पापलाई बगाएर अगाडि बढ्नु पर्दछ। यसै कारणले गर्दा जब तपाईहरू माघ महिनामा साली नदी पुग्नुहुन्छ, केवल शरीर डुबाउन मात्र होइन, आफ्नो मन, विचार र कर्मलाई पनि शुद्ध गर्ने सङ्कल्प गर्नुहोस्। यही नै साली नदीको वास्तविक सन्देश हो। हजुर साथीहरू, यतिन्जेल तपाईँहरूले यस मल्लश्याम भ्लग हेरिदिनु भयो र भ्लग के कस्तो लागिरहेको छ कृपया जस्ताको जस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिँदै कृपया यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र साली नदी विशेष भ्लगमा मैले केही कुराहरू छुटाएको पनि हुनसक्छ र तपाईँहरूलाई केही कुरा जानकारी छ भने कृपया कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिँदै सम्पूर्ण टिमसहित म पनि यस साली नदी भ्लगबाट बिदा हुन चाहन्छु। यतिन्जेल यस भ्लग हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज भने तपाईँहरूमाझ छुट्ने बेला भइसकेको छ र अन्तमा आगामी दिनमा पनि यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिँदै तपाईँहरूमाझ छुट्न चाहन्छु। हस्त श्री स्वस्थानी देवीले तपाईँहरू सम्पूर्णलाई रक्षा गरून् भन्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।